जस्तो नयाँ अनुहारहरू आउँदै गर्दा, जस्तो तपाईँले भन्नु भने मेयरहरूको कुरै गर्दा पनि मैले थोरै जोड्न चाहेँ, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई चाहिँ जस्तो पार्टीका वडा अध्यक्षहरू हुनुहुन्छ म्याक्सिमम चाहिँ होइन, सुन्नुहोस् है, नयाँ आउँदै गर्दाखेरि तपाईँले एकजना मात्रै आएर केही हुँदैन भन्ने कुरामै मैले फेभर गरेर बोल्दैछु। महानगरको बैठकमा मेयर बालेन शाहलाई जुन तरिकाले घेराबन्दी भयो, त्यहाँ जुन तरिकाले सिंहदरबारमा आगो लगाउने हो भने चाहिँ हामी तपाईँको बागदरबारमा पनि आगो लगाइदिन्छौँ भनेर जस्तो एउटा पार्टीको शैली लिएर वडा अध्यक्षहरूले बोल्नुभयो। यो हुँदै गर्दाखेरि चाहिँ यदि स्थानीय तह होस् या अन्य तहमा होस्, जस्तो एकलौटी तरिकाको सरकार हुने, म्यान्डेट बन्ने नेपालको अहिलेको यो व्यवस्था नै संयन्त्र नै छैन होइन,
संसदीय व्यवस्थामा त्यो सम्भव छैन भन्नुहोस् न।
छैन होइन, र एक्लो एक्लो मान्छे आएर गर्न सक्ने पनि अवस्था छैन। र तपाईँले भने जस्तो चाहिँ पार्टी 20, 22 सिट 25 सिट ल्याएर यो अवस्था पनि छैन।
होइन, यस्तो छ, तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ, अलिअलि जितेर के नै हुन्छ र भन्न खोजेर हो तपाईँले, होइन? हाम्रो बुझाइ यहीँनिर हो क्या, कोलाबोरेसन गरौँ न, सहकार्य गरौँ न, सङ्गठन बनाउन, जनतालाई बुझाउन। आज बालेनलाई सपोर्ट गर्ने मान्छेहरू, हर्कलाई सपोर्ट गर्ने मान्छेहरू, सुन्नुहोस् न, होइन, रवि लामिछानेलाई सपोर्ट गर्ने मान्छेहरू, गोपाल हमाललाई सपोर्ट, नेता बन्न खोजेको हो कि यो देशको विकास गर्न खोजेको हो?
हो, कोलाबोरेसनको कुरा गर्दाखेरि एक्लै अर्कोलाई नेता मान्नै चाहँदैन,
सवाल त यहाँनिर हो नि।
देखिएन नि त फेरि।
नेता बन्ने मान्छेले त्याग्न पनि सक्नु पर्यो नि। जीवनका 27 वर्ष नेल्सन मण्डेला जेल बस्नुभयो दक्षिण अफ्रिका स्वतन्त्रताका निम्ति। जम्मा एक कार्यकालमा दक्षिण अफ्रिकाको राष्ट्रपति बन्नुभयो र सत्ता हस्तान्तरण गर्नुभयो। 46 सालको आन्दोलन गर्नुभयो गणेशमान सिंहले, सर्वोच्च नेता। कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री रिकमेन्डेसन गर्नुभयो। महात्मा गान्धीले आजीवन सत्याग्रह गर्नुभयो, आजीवन लड्नुभयो अङ्ग्रेजका विरुद्धमा भारत स्वतन्त्रताका निम्ति। लड्दा लड्दै सत्याग्रह अहिंसाको आन्दोलनमा लड्दा लड्दै गोली खाएर मर्नुभयो। उहाँले चाहिँ आफू प्रमुख नभएर जवाहरलाल नेहरूलाई चाहिँ पिएमका लागि रिकमेन्डेसन गर्नु पर्यो।
अनुहारको लागि आफ्नो चर्चाको लागि मात्र लडेको देखियो।
मेरो उहाँहरूलाई भनाइ के छ भने यो पुँजीवादी दुनियाँमा अनुहार बिकाउने खेलको पछाडि लाग्यो भने हरेक मान्छेको पतन निश्चित छ।
पपुलिस्ट।
64 सालमा माओवादीले कति सिट ल्याएको थियो भन्नुहोस् त? 120, 121 ल्याउँदाखेरि बहुमत पुग्ने ठाउँमा 120 प्रत्यक्ष जितेको थियो। तपाईँको 100 वटा समानुपातिक सिट ल्याएको थियो, 220 सिट ल्याएको थियो। आज माओवादीको हकिकत के छ? तसर्थ यो देशका जनताका समस्या समाधान गर्ने राजनीति हामीले गरेको हो भने यो देशमा भएका गरिबी, बेथिति, भ्रष्टाचार, बेविचार अन्त्यका निम्ति लड्ने हो भने हामीलाई एक हुन के कुरा रोकेको छ? बसौँ न, छलफल गरौँ न। रवि, बालेन, गोपाल अहिले पदमा भएका मान्छेहरू, हर्क साम्पाङहरू एक ठाउँमा आएर साझा कार्यदेश बनाउन कार्ययोजना बनाउन सक्नुहुन्न? प्रचण्ड फरक पार्टीको, ओली फरक पार्टीको, माधव नेपाल फरक पार्टीको, देउबा फरक पार्टीको, उनीहरू कोलेसनमा जान्छन्, कोलाबोरेसनमा जान्छन्, सत्ता समीकरणमा जान्छन् भने देश र जनताका निम्ति, परिवर्तनका निम्ति यो देशमा हामी परिवर्तन चाहन्छौँ, बरु हामीलाई केही चाहिँदैन भन्नेहरू मिल्न नसक्ने भन्ने हुन्छ। तसर्थ प्रश्न कहाँनिर हो भने हामी सत्ताका निम्ति लडिरहेका छौँ। आफू प्रधानमन्त्री हुन, आफू पपुलर हुन, आफू पावरमा जान, आफू पनि काङ्ग्रेस एमाले माओवादीका बुढा प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेकाहरूले गर्ने स्टाइल गर्नका निम्ति राजनीति गरिरहनु तपाईँहरू भएको छ भने कृपया
तर कुनै पनि जनताले अपेक्षा र आशा गरेको व्यक्ति यदि प्रधानमन्त्रीको लागि यदि ठुलो पदको
पनि किन नस्वीकार्ने? जब यो देशका निम्ति हो भने साझा भएर साझा एउटा साझा एजेन्डामा हामी बोल्न सक्दैनौँ। त्यो साझा एजेन्डा निर्माण गर्नका निम्ति पनि सबैजनाले आफ्ना इगोहरू त्याग्न आवश्यक छ। आज रवि लामिछानेको अवस्था के बनाइदिएको छ तपाईँले भन्नुभयो, धरानमा हर्क साम्पाङलाई कसरी घेराबन्दी गरिएको छ, काठमाडौँ महानगरमा भनिसक्यो तपाईँले भन्नुभयो नि वडा अध्यक्षहरूले हामी बाग दरबार जलाइदिन्छौँ, होइन? अब पनि चेतेन, अब पनि मिलेन भने त 84मा पतन हुने हो, होइन? अनि नेपाली जनताको आशामाथि फेरि के हुन्छ भने कुठाराघात हुन्छ, फेरि निराशा हुन्छ क्या। परिवर्तन खोज्ने युवाहरू, क्रान्तिकारी युवाहरू, रिभोल्युसनरी युवाहरू ज्यान हत्केलामा राखेर सबै कुरा त्यागेर, सबै सुख सहयोग त्यागेर यो मुलुकको समृद्धि र विकासका निम्ति चाहिँ सब कुरा हामी सेक्रिफाई गर्न तयार छौँ, त्याग गर्न तयार छौँ, हामीलाई केही पनि चाहिँदैन भन्ने युवाहरूलाई पनि के हुन्छ भने नैराश्यता उत्पन्न हुन्छ। तसर्थ यो भिडियो हेर्ने साथीहरूले ती लिडरहरूलाई पनि रिकमेन्डेसन गर्नुहोस्।
जस्तो हेमराज सर, अन्तिममा तपाईँ जुन सडक आन्दोलन जनताको आवाज बन्न थालेको वर्षौँ भइसक्यो, तपाईँ सुरुवाती चरणमा जोसँग हुनुहुन्थ्यो ती युवा तपाईँसँग छन् अहिले?
Still they are with us.
यहीँ छन्, देशमै छन्?
कति देशमा छन्, कति देशभन्दा बाहिर छन्, बाँच्नु त पर्यो नि।
हरेक मान्छे सडकमा आउनै पर्छ भन्ने हुँदैन क्या, बुझ्नु भएन होइन? कमाएर त खानु पऱ्यो नि, राज्यले त सिटामल पनि फ्रीमा दिँदैन। यो राज्यले त तपाईँलाई काठमाडौँमा तपाईँ पानी पनि 40 रुपियाँ जार किनेर खानुहुन्छ, खान्छौँ हामी सबैजना भनौँ न। भनेपछि खानु त पऱ्यो, बाँच्नु त पऱ्यो। तर तिनीहरू काङ्ग्रेस एमाले माओवादी भएका छैनन्। तिनीहरू बरु कोही बालेनलाई सपोर्ट गरेर आउलान्, कोही रविलाई सपोर्ट गरेर आउलान्, कोही सडकमा आन्दोलन गरेर आउलान्, कोही हर्कको सपोर्टमा होलान्, कोही गोपालजीको सपोर्टमा होलान्। तर they are still independent. तिनीहरू अहिले पनि यो देशको मुक्ति खोजिरहेका छन्, अहिले पनि यही देशमा केही गर्न सकिन्छ भन्ने भावना छ। केही गर्ने भन्नाले एकजनाले गर्ने होइन क्या, एकजना त यहाँ अरबपति पनि छन्, एकजना त बिलिनियर पनि छन्, तर यो देशका आम मान्छेहरूको खुसीको रेसियो, औसत आयु, per capita income, human development index, GDP लगायतका कुराहरू के कसरी इन्क्रिज गर्न सकिन्छ भने त पोलिटिकल पोलिसीले निर्माण गर्ने कुरा हो नि त, राजनीतिक नीतिले निर्माण गर्ने कुरा हो नि त। त्यो कुरा हो। त्यो प्राप्तिका निम्ति, जनताका सुख सुविधा प्राप्तिका निम्ति चाहिँ हामीले आफ्नो मानवीय जीवनमा जे छ त्यो कुरा त्याग गर्न तयार हुनुपर्छ। जे त्यागेर हामी शक्तिशाली बन्छौँ त्यो त्याग्नुपर्छ, जे हामी त्याग्यो भने शक्तिशाली बन्छौँ नि, त्यो त्याग्नका निम्ति चाहिँ तयार हुनुपर्छ। त्यो बाटोमा सबैले हिँड्नुपर्छ। म मेयर हुँ अथवा म चाहिँ गृहमन्त्री हुँ वा म अर्को मन्त्री हुँ, म पार्टीको सभापति हुँ, मैले कहाँ त्याग्छु, म त प्रचण्ड जस्तो हुन्छु, म त ओली जस्तो हुन्छु वा म त किम जोङ उन जस्तो हुन्छु भनेर चाहिँ सक्दैन है।
हस् त, समयको लागि धन्यवाद, नमस्कार।
Thank you so much, धन्यवाद।